Welcome back my च्यानलमा स्वागत छ। नमस्ते, म सेफ सोगेल तामाङ। आज फेरि एउटा नयाँ रेसिपी ल्याएर आएको छु। आजको रेसिपीमा चाहिँ आज टुडे स्पेसल चाहिँ के छ भन्दाखेरि चाहिँ टुडे स्पेसलमा आज मैले पोटेटो धनियाँ स्यान्डविच है। मैले यसो फ्रिजमा हेर्दाखेरि पोटेटो पनि मैले देखेँ, बोइल गरेको स्यान्डविच पनि पडिरहेको थियो, धनियाँ पनि बारीमा देखेँ है। त्यही कारणले चाहिँ अलिकति म त्यसलाई चाहिँ अब यो स्यान्डविचमा चाहिँ कस्तो भन्दाखेरि चाहिँ एकदमै होममेड छ। लकडाउनको बेलामा मेरो घरमा एभाइलेबल छैन चिज, मेयोनिज सस हैन, बटरहरू। अन्त मैले अलिकति पोटेटो र धनियाँ आलु भनौँ न, आलुको स्यान्डविच र यसमा अलिकति यसको लेयर चाहिँ मैले धनियाँको बनाएको छु है। अलिकति लाइट स्पाइसी हुन्छ, तपाईँहरू स्पाइसी लाइक गर्नु हुँदैन नि, त्यसमा खोर्सानी एड नगर्दा पनि हुन्छ है। ओके, सबसे पहिला म त्यसमा लाग्ने सबै कुरो सामानहरू एक एकवटा देखाउने छु। एकदमै भेरी सिम्पल छ है, बनाउनुमा त एकदमै मजा आउँछ यो चाहिँ है। लकडाउनको बेलामा त्यही हो मान्छेहरू है, अलिकति दिमाग पनि बनाउँदा फ्रेस हुन्छ, खानुमा त खानु खाएपछि झन् एकदमै माइन्ड फ्रेस है, एकछिनको लागि भए पनि। प्लिज हेरिदिनुहोस्, आउनुहोस् मेरो सामानहरू। यसमा चाहिँ हेर्नुहोस् है, एकदमै देख्नुभयो होला ब्रेड छ। यो जम्बो साइजको छ होइन, जो हाम्रो गाउँभरमा एभाइलेबल हुन्छ है, त्यो ब्रेड छ। यो हेर्नुहोस् है, एकदमै टोस्ट भनौँ न। अन्त यो बोइल गरेको आलु छ। अन्त यो मैले प्याज छिलेर राखेको छु, एउटा टमाटर, अन्त यो खोर्सानी, हरियो खोर्सानी, अन्त यो धनियाँ छ है। धनियाँ र यो हरियो खोर्सानीको त्यसको म पेस्ट बनाउँदैछु। तपाईँहरू यदि स्पाइसी खानु हुँदैन नि, नानीहरूलाई दिनुहुन्छ भने नि यो खोर्सानी हाल्नु नसक्नुहुन्छ, तर अलिकति यो चाहिँ अब हामीले खानु हुनाले अलिकति मैले यो स्पाइसी बनाएको छु। हेरिदिनुहोस् एकदमै। सबसे पहिला म यसलाई पेस्ट गर्नेछु है। ओके, हेर्नुहोस् अब म कसरी यसलाई बनाउँछु भन्दाखेरि चाहिँ पहिला यो धनियाँलाई मैले वास गरिसकेको छु है। यसलाई तोडेर मैले हालिसकेको छु। अनि यो खोर्सानीलाई पनि हालेर सल्ट कम्ती है, सल्ट चाहिँ अलिक पानी हालेर यसलाई पेस्ट बनाउने छु यसको। यो अलमोस्ट यो यसको पेस्ट भइसकेको छ। अब म यसलाई बलमा ट्रान्सफर गर्ने। ओके, यो हेर्नुहोस्। ओके, सबसे पहिला यसलाई म पोटेटो बोइल भएको पोटेटो छ, यसलाई कम्ती सल्ट हालेर एकदमै राम्रोसँगले यसलाई म्यास गर्दैछु म। एकदमै राम्रोसँगले यसलाई बोइल गरेर म्यास गर्ने। अलमोस्ट यो नाइसली यसको म्यास बनाइसकेको छु मैले, म्यास पोटेटो है। ओके, अब यसलाई म साइडमा राख्छु। यो अलमोस्ट रेडी भइसकेको छ यसको। अन्त यो कोरिएन्डरलाई पनि पेस्ट बनाइसकेको छु। ओके, नेक्स्ट अब मैले यो ब्रेड लिइसकेको छु। यो कटिङ बोर्ड एकदम राम्रोसँगले वास गर्नुपर्छ। सबसे पहिला यसलाई साइड काट्ने है, किनकि यो गाउँघरमा अलिकति एभाइलेबल हुँदैन ठुलो खालको स्यान्डविच है, अलिकति मिनी खालको स्यान्डविच हुन्छ। यसलाई मैले साइडमा यसरी नै अर्को पनि काटेर साइड काटेर राख्न सक्नुहुन्छ। सबै मैले यसरी मिलाएर काटिसकेको छु, हेर्नुहोस् है। यदि तपाईँहरू एकदमै सानो छ भने साइड नकाटे पनि हुन्छ है। अलिकति होममेडमा चाहिँ अब यो नकाटे हुन्छ। अब हामीले बाहिर रेस्टुरेन्टतिर चाहिँ हामीले साइड काटेर नै गर्छ है। ओके, यसलाई अलिकति म तवामा सेक्दैछु अहिले यो स्यान्डविचलाई चाहिँ। यसलाई स्लोली स्लोली कडक बनाएर है, हेर्नुहोस् है, यस्तो खालको कलर आइसकेको छ। ओके, यो अलमोस्ट यो रेडी भइसक्यो। अब म यसलाई बनाउने छु। यस अलमोस्ट यो रेडी भइसक्यो। यो प्लेटमा राख्ने एक एकवटा देख्नुभयो होला है, एकदमै भेरी सिम्पल छ है। यो चाहिँ अलिकति यो मैले अघि बनाएको छु यो धनियाँको पेस्टलाई चारैतिर लगाउने। लगाएपछि ओके, अर्कोलाई पनि त्यसरी लगाउने। लगाएपछि यो पोटेटो देख्नुभयो होला, अघि मैले बनाएको छु है। पोटेटोलाई पनि चारैतिर फेरि यसरी फिन्जाएर चारैपट्टि फिन्जाएर लाउने। एकदमै भेरी सिम्पल छ है। अब यसलाई एउटा टमेटो यसरी दुई दुईवटा टमेटो साइडमा दिने एन्ड दुईटा सानो सानो काटेको टमाटर स्लाइस ओनियन यो दिइसकेको छु। यसके बादमा फेरि यो मैले बनाएको धनियाँको पेस्ट माथिबाट एकदमै लगाउने, यसमा पनि त्यसरी नै लगाउने। अलमोस्ट यो लागिसकेको छ, देख्नुभयो होला है। यो माथिबाट ओके देख्नुभयो, यसलाई एकदम भेरी सिम्पल छ है। तपाईँहरू यसलाई साइडबाट फेरि एउटा 1/2 पनि गर्नु सक्नुहुन्छ। यो मिनी स्यान्डविच यो चाहिँ बिचमा तपाईँहरू यसरी 1/2 पनि काट्न सक्नुहुन्छ। ओके, अलमोस्ट मैले यो काटिसकेको छु। फेरि अर्कोलाई पनि यसरी नै काट्ने। यो मैले दुइटै काटिसकेको छु स्यान्डविच है। अब यो प्लेटमा सर्भ गर्ने यसलाई यसरी।
एकदमै सिम्पलै छ है, एकदमै हेर्नुभयो होला तपाईँहरू। यो चाहिँ हेर्नुहोस् है तपाईँहरू कस्तो लाग्यो यो स्यान्डविच चाहिँ एकदमै दामी बनिएको छ है। हेर्नुहोस् है, यो हेर्नुहोस् है, एकदमै टमेटो, यसमा मैले चिजहरू युज गरेको छुइनँ, एकदमै भेरी सिम्पलै छ भनौँ न। यो चाहिँ यसमा लाग्ने देख्नुभयो होला, एउटा पहाडी स्टाइलमा बनाएको मैले। यसमा मैले कुनै चिज वाटर, मेयोनिज ससहरू, यसमा चिजहरू कुनै पनि युज गरेको छुइनँ र पनि एकदम दामी है, दामी देखिरहेको छ है, खाउँ खाउँ लाग्दो। हेर्नुहोस् है, एकदमै दामी छ, एकदमै भेरी सिम्पल हेल्दी, नानीहरूलाई एकदमै दिनुको लागि एकदमै दामी छ। मैले अघि भनेँ नि तपाईँहरूलाई, नानीहरूलाई यदि दिनुहुन्छ भने त्यो धनियाँमा तपाईँहरू खोर्सानी नहाल्नुहोस्, एकदम धनियाँ र सल्ट हालेरै एकदमै तपाईँहरू यसलाई पेस्ट बनाउन सक्नुहुन्छ। यो चाहिँ आज मैले खानुको लागि बनाएको हुनाले गर्दाखेरि यो मैले अलिकति मतलब स्पाइसी टाइपको बनाएको छु। यसको साथमा चाहिँ मैले ढ्यानटेढ्यान यो धनियाँको अचारै छ भनौँ, यससँग म
छ। तपाईँहरूले स्यान्डविच त एक्चुली हाम्रो होइन, यो बाहिरको स्यान्डविच हो, खाना हो। यो बाहिर तपाईँहरूले खानुहुन्छ नि त्योभन्दा अलग्गै टेस्ट छ, किनकि यो मैले गोर्खाली स्टाइलमा मैले टच गरेको छु है। यसमा चाहिँ कसरी टच गरेको छु भन्दाखेरि यसमा कुनै पनि सामान एक्सपेन्सिभहरू छैन। हाम्रो पहाडमा एकदमै कतिवटा कुरो पाइँदैन गाउँघरमा। यो चाहिँ होममेड एकदम घरमा पनि तपाईँहरू स्यान्डविच बनाएर खान सक्नुहुन्छ है। कतिले इच्छा गर्छ र पनि त्यो सामानहरू नपाउँदाखेरि अलिकति हुन्छ नि, त्यही हिसाबले मैले यो स्यान्डविच बनाएको हो। आलु धनियाँ स्यान्डविच, तपाईँहरूले cheese sandwich, chicken sandwich, double decker sandwich, bacon sandwich, दुनियाँभरको sandwich सुन्नु भएको छ नि। पोटेटो धनियाँ भनौँ न, कोरिएन्डर आलु धनियाँको स्यान्डविच चाहिँ एकदमै दामी भएको छ है। नानीहरूलाई प्लिज बनाएर एकपल्ट दिनुहोस् है, कस्तो लाग्छ तपाईँहरूलाई। दिएर नानीहरूलाई फिडब्याक माग्नुहोस् है, कस्तो भन्छ नानीहरूले, मिठो छ भने प्लिज कमेन्ट्स गर्नु नभुलिदिनु होला। प्लिज सबसे भेरी इम्पोर्टेन्ट चाहिँ के छ भन्दाखेरि यो भिडियोहरूलाई नि सेयर गर्नु चाहिँ नभुल्नुहोस् है। लाइक भन्दा पनि भेरी इम्पोर्टेन्ट सेयर गर्नु। Thank you so much. फेरि नयाँ फेरि भिडियो ल्याएर आउनेछु भोलि यही जग्गा, सेम टाइम, सेम किचनमा। Thank you so much.